यहाँलाई स्वागत छ।
धन्यवाद भाइ, एकदम
आरामै हुनुहुन्छ? हिजो आज तपाईँ अहिले युट्युब ट्रेन्डिङमा हुनुहुन्छ होइन, कस्तो लागिरहेछ?
एकदम खुसी।
के छ यो तपाईँको एउटा फरक लुक्स छ, सायदै यही लुक्सको कारणले, अनौठो भएकै कारणले अहिले फेमस हुनुहुन्छ होइन। यो लुक्स चाहिँ तपाईँले आफ्नो अनुहारमा कहिलेदेखि चेन्ज गर्न थाल्नुभयो?
यो गरेको त भयो होला 20-25 वर्ष लगभग भयो होला
20-25 वर्ष भइसक्यो तपाईँले यसरी लाउनु भएको।
लगाएको।
सुरुवात चाहिँ केबाट गर्नुभयो तपाईँले?
सुरुवात त यही मुन्द्राबाट हो, यो कानको तल तलको लगायो एउटा एउटा, तर सानो सानो, यत्रो थिएन।
कानमा तपाईँको एकपट्टि कति ठाउँ जति छेडिएको होला?
13वटा जति छेडेको छु मैले, 13वटा प्वाल एउटा कानमा, 13 दुना 26 भयो।
13वटा।
लाई देखेको होइन, मेरो भित्री आत्मादेखि नै मेरो चाहेर जागेर नै होइन, सबै व्यक्ति चाहिँ नेपालमा किन एकै खालको देख्ने, सर्वसाधारण सबै होइन। म चाहिँ एउटा एक्स्ट्रा, अलिकति एक्स्ट्रा म्यान होइन, एउटा चाहिँ नेपालमा नै यस्तो व्यक्ति थियो होइन, एउटा चाहिँ मेरो इतिहास रहोस् भनेर मैले गेटअप चेन्ज गर्न थालेँ हो।
दाइको यहाँ मैले देखेअनुसार अघि कुरा गर्दाखेरि आँखातिर पनि छ हो, छेड्नु भएको छ?
आँखामा छेडेको छु, योभन्दा अगाडि पनि आँखामा चाहिँ अलिक पाक्ने हुँदो रहेछ कि, अनि अस्ति भर्खरै चुडियो एउटा गना, त्यही भएर यता एउटा चुडियो, अनि यता हान्दा केही भएको छैन, आँखा चाहिँ एकदम पाकेर आयो अनि शून्य छ कि। यो देख्नलाई मजा छ, देख्ने मान्छेलाई मजा छ होइन, तर पीडा आफैले सहेर हिँडेको छु। अहिले आँखा सुन्निरहेको छ कि, त्यो मैले देखाइरहेको छुइनँ
तपाईँलाई के छ बाहिरतिर हिँड्दा ओर्दा मान्छेहरूले के कस्तो रियाक्सन आउँछ?
होइन। त्यस्तो नराम्रो खालको त काहीँ रियाक्सन आउँदैन होइन, जस राम्रो सुहाएको छ भन्छ कि, दामी लुक्स बनाएको छ भन्छ कि।
अनि अब दाइको अब ब्याकग्राउन्डतिर पनि यसो बुझौँ न, के गर्नुहुन्छ, कुन पेसामा आबद्ध हुनुहुन्छ?
म फोहोर मैला व्यवस्थापन समिति है, मिलिजुली वातावरण नेपाल प्रणालीको अध्यक्ष म, काम चाहिँ मेरो त्यही हो।
भनेपछि नेपाललाई विशेष गरी काठमाडौँलाई चाहिँ अलिकति सफा सुन्दर बनाउनको लागि दाइको ठुलो योगदान छ।
योगदान छ। आजभन्दा 20, 25, 26, 27 वर्ष भयो मैले फोहोर मैलामा काम गरेको, आधा उमेरै गयो भनौँ न होइन। सरकारी जागिर खायो भए पेन्सन हुन्थ्यो होला, तर यो आफ्नै काममा एकदम लागि परेको छु होइन। जति तनाव टेन्सन भयो भने आफैले बटुलेर हिँडेको छु होइन, कहीँबाट साथ सहयोग छैन यो विषयमा। साथ सहयोगको लागि कुरा पनि राखेको छु, तर अब कुरा नसुनेको हो कि अब गर्ने मन नगरेको हो कि त्यो त उहाँहरूलाई थाहा होला होइन। योभन्दा अगाडिको इन्टरभ्यूमा पनि मैले भनिदिएको छु फोहोर मैला अलिकति समस्या छ भनेर। काम र पेसा चाहिँ मेरो यही हो,
अब अलिकति अन्य नर्मल मान्छेहरूभन्दा फरक लुक्स छ, यहाँको लुक्स चाहिँ कुनै नेपाली निर्माता अथवा निर्देशकको नजरमा परेको छ कि छैन?
त्यो कुरो चाहिँ मलाई पनि थाहा छैन।
तपाईँले नेपाली चलचित्रहरूमा केहीमा काम गर्नुभएको छ अहिलेसम्म?
गरिसकेँ मैले नेपाली फिल्म घनचक्कर गरेँ एउटा, तामाङ फिल्म वज्र गरेँ, अनि टेलिसिरियल साँच्चीकै खेल्टा भन्ने, अनि अर्को मायाको कथा भन्ने
गर्नुभयो? के केमा गर्नुभयो भनिदिनु? भनेपछि एक हिसाबले तपाईँ कलाकार हुनुहुन्छ।
भयो सायद, भयो होला।
के छ अब कुनै फेरि पनि नयाँ कुनै प्रोजेक्टमा आबद्ध हुने, कुनै चलचित्रहरूमा काम गर्ने योजना छ कि छैन?
मैले अघि नै पनि भनिसकेको छु होइन, अब मैले भने जस्तो रोल पाएँ भने मेरो गेटअपमा सुहाउने खालको होइन, त्यस्तो खालको अलिक हाइलाइट हुने चिनिने खालको रोल छ भने म कन्फर्म गर्छु।
सुहाउने भन्नाले कस्तो टाइपको, भिलेन अथवा हिरो?
एउटा भिलेनमा पनि त्यो एउटा हुन्छ नि, फलाना चाहिँ गुन्डा, फलाना भिलेन आउँदाखेरि हलमा चाहिँ अब होइन त्यस्तो खालको ताली बज्ने, अलिकति ओहो आयो भनेर सब खुसी हुने, हाँस्ने होइन, यस्तो खालको रोलहरू चाहिँ पायो भने म कन्फर्म गर्छु। चाँदी त 1 किलो होला लगभग मैले लगाएको शरीरमा।
शरीरमा। अनि सुनको कुरा गर्नुपर्दा
सुन पनि धेरै भने मैले भने 30-35 तोला होला।
30-35 तोला छ है। यो चाहिँ कसरी म्यानेज गर्नुभएको छ, जुन अब अहिले सुन त एकदमै महँगी पनि छ होइन, के छ कसरी?
म्यारेज भन्दा पनि यस्तो एकैचोटि किन्ने कुरो भएन होइन, अलिकति किन्दै थप्दै फेरि बनाउँदै लगाउँदै होइन, फेरि थप्दै फेरि लगाउँदै गरे हो। एकैचोटि त गाह्रो हुन्छ सबैलाई होइन, थोथोरै गरेर चाहिँ सजिलो भएको, सम्भव भएको हो, त्यसरी भन्नु पऱ्यो।
अनि अब यो सुनहरू यति छ तपाईँको होइन, अनुहारभरि छ भनौँ, कानमा पनि छ, यो सुनहरूले चाहिँ कतिको डिस्टर्ब हुन्छ नर्मल लाइफमा, जुन साँझ बिहान अथवा बिहान बेलुका यस्तोमा?
यो विषयमा त अब आफ्नो मिसेससँग नै अब डिभोर्स हुनेसम्म पुगिसक्यो कि,
भनेपछि यही कारणले घरमा झगडा भइरहन्छ।
त्यही कारणले डेडलक हुँदा सुत्नलाई पनि त्यति गाह्रो छ होइन। अब छेउमा सुतेको छ भने अब भित्रपट्टि म फर्क्यो भने त कपालले डिस्टर्ब गर्यो नि, जता फर्के पनि कपालले डिस्टर्ब गर्ने होइन, आफूलाई पनि साह्रो गाह्रो हुने। अर्को कुरो बेलुका साँझमा त एकदम साउन्ड भनेको त हुँदैन नि, गाडीको हुँदैन, मान्छेको हुँदैन, मेरो चाहिँ त्यो बोकाहरूलाई कुकुरहरूलाई घन्टो झुन्ड्याउँछ नि, त्यस्तै ठाङ ठाङ र ठुङठुङ छाङ छाङ र छुचुङ गर्छ। अनि तपाईँले त सुत्नै दिएन मलाई भन्ने खालको कुरा चाहिँ हुन्छ कि, गाह्रो छ धेरै यो।
के छ यो खोल्नुहुन्न तपाईँ बेलुका?
म कहिले पनि खोल्दिनँ। भाइ मिडियाहरूलाई पनि धन्यवाद दिँदै अब म यही भन्न चाहन्छु, अहिले चाहिँ भनौँ न युट्युब च्यानलमा भाइरल छु भन्ने कुरा सुनेको छु होइन। अब यो अधिराज्यभर नेपाल के भनौँ न नेपाल अधिराज्यभर चाहिँ अब भनौँ न सुभाष घिसिङको चाहिँ पम्पलेट देखेर लिएर चाहिँ नि फिल्म पनि हेर्न पाउनुहुनेछ, मन पराइदिनुलाई यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। हेलो, म भर्खर आइपुगेँ यहाँ नयाँ बस्ती ल्यायो।